काठमाडौंको मेयरको १०० दिन, यसरी डुब्यो पर्यटकीय क्षेत्र बौद्ध। काठमाडौंमा बिहिबार परेको भीषण वर्षाले महानगरपालिका लगायत धेरै क्षेत्रमा पानीको कारण बाटो हिँड्नेले सास्ती भोग्नु परेको छ। ठाउँ ठाउँमा सडक विस्तारको साथै मेलम्ची खानेपानीको लागि खनिएको सडक मर्मत नहुँदा सर्वसाधारणले सास्ती पाएको हुन्। काठमाडौं महानगरको मेयर विद्या सुन्दर शाक्यले जनप्रतिनिधिले गरेको १०० दिनको कामको सूची आज सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन गरी काठमाडौंका जनप्रतिनिधिहरूले महानगर सम्हालेको बिहिबार १०० दिन पुगेको अवसरमा कामको सूची मेयर विद्या सुन्दर शाक्यले सार्वजनिक गरेका हुन्। उनले चुनावको घोषणापत्रमा १००मा गर्ने भनेको १०१ काम कार्यान्वयनको अवस्थासहित सूची सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा मेयर शाक्यले निर्वाचनको समयमा गरिएको प्रतिबद्धता अनुरूप नै काम भइरहेको दावी गरे। तर त्यस अनुरूप काम भएको भए आज बौद्धको हालत भने यस्तो नहुनुपर्ने थियो कि?